मासु पाक्ने रेडी भइरहेको छ, धनियाँ रेडी
केमा राखिदिउँ?
यहाँ राखिदिउँ त। यो चाहिँ हामी पोलेर खाने है यो। अनि करुङ पनि छ, अझ मासु पनि छ पोलेर खाने, निकै मासु छ। खानु उस्तो गरेर तपाईँ। म चाहिँ यहाँ करुङ पोल्दै चाहिँ यस्तो छ करुङ चाहिँ। म चाहिँ करुङ एकदमै मनपर्छ मलाई चाहिँ। यो चाहिँ पहिलेदेखि करुङ खाने बानी छ यहाँ कि। पाक्नु लागिसक्यो यहाँनिर भयो। आज फेरि हाम्रो अर्को सानो सुँगुर काटेको होइन। कति धार्ने भने 14 धार्नी भयो सानो सुँगुर पनि होइन। अस्ति काट्दा निकै सानो थियो, त्यो निकै बढेछ। 14 धार्नी भयो। कति केजी? केजी मलाई केजी हामीलाई आउँदैन खासै।
केजीमा त हिसाबै गर्नुपर्छ, हाम्रोतिर धार्नीमा जोखाइ हुन्छ।
हाम्रो 14 धार्नीको सुँगुर आज काटेको घरमा।
अस्ति लगभग एक महिना अगाडि होला काटेको हाम्रो सुँगुर चाहिँ।
30 धार्नी थियो।
30-32 धार्नी थियो। अनि आज काटेको चाहिँ 14 धार्नी भयो।
घरमा दुईजना, मासु एक धार्नी। अब के गर्नु त्यसको त, अब मासु एक धार्नी, अब आन्द्रा होला एक आरी, अनि कान दुईटा, अनि के पर्को जिब्रो अनि मुटु सुटु सबै गरेर कसले खाइसक्ने हो त्यो चाहिँ।
सबै, हाम्रोतिर फेरि यो लाउँदैन नि त, लाम्टाहरू लाउँदैन नि त, लाम्टा बोसो लाउँदैन, लाम्टा लाउँदैन, सिँगै हुन्छ।
एउटा कान पनि खाने कि भरे खाने? कान भोलि खाऊँ है त भरे।
हुन्छ।
हाम्रो सुँगुर काटेको चाहिँ लाउनु भ्याइएन, किनभने देखाएन, आफ्नै घरमा काम यता उता गर्दाखेरि काटेको चाहिँ भिडियो खिच्नु पाइएन। अब पकाएर खाएको चाहिँ खिच्नु पाइन्छ, दुईजना मात्रै आनन्द हुन्छ नि त। यो चाहिँ करुङ है, यो चाहिँ करुङ, यो चाहिँ मासु। वाउ, म भरे खाऊँ है, भोलि खाऊँ, भरे बनाएर खाऊँ होला हौ। यो चाहिँ होइन पोलेको मासु है, पोलेको मासु चाहिँ म खानु लागेको छु। कस्तो छ त खानु भन्छु, कस्तो धेरै बोसो छ नि। पोलेको मासु है यो चाहिँ सुँगुरको, खाएँ ल। गरम खान्छु ल। कस्तो मिठो हौ। मुख चाहिँ कालो हुन्छ। मिलाएर खानु। तपाईँहरूलाई कति करुङ मनपर्छ? मलाई चाहिँ एकदम मनपर्छ करुङ चाहिँ।
है त्यो एउटा। अब चाहिँ पालो रहेछ भुटेको पोलेको मासु खाइसक्यो। अब यी पकाउनुतिर सुरु। मैले चाहिँ धेर लगाएँ है आज, किनभनेदेखि सुँगुरको बसाएको तेल आउँछ, त्यो भएर मलाई लाउनु मन लागेन। दुईजनाको तरकारी बेसार टमाटर राखेर बटको चाहिँ यस्तो ढङ्ग छ मेरो। यी
खै हेर मेरो बुढीको बुद्धि हो, राम्रो धुनु सकिनँ।
कहिले यस्तो हुन्छ थाहै थिएन अगाडिसम्म राखेर। टमाटर धुनु पऱ्यो। यहाँ एकछिनमा लाउँछु नुन मसला थपिदिनु पऱ्यो एकछिन। यता मेरो भात पाकिसकेको अघि नै होइन, मासु काट्दा काट्दा मैले पकाइहालिसकेको थिएँ। अब यो खाना पाकिहाल्छ, तरकारी पाकिहाल्यो अनि खाना खाने। त्यहाँ पछाडिको मेरो काम भनेको चाहिँ होइन, सुँगुरको आन्द्रा धुने, अनि सुँगुरको मासु पनि भुटेर राख्ने, अनि त्यसको बोसो पनि खारेर राख्नुपर्ने छ। काम त कति हो कति जिन्दगीमा।
आज रात परिन्जेल सकिने होइन।
सुँगुर घरमा काटेपछि त काम कम्ती हुन्छ। आज कतै गइँदैन। बेलुका मोमो खाने होला नि, किन खाने? खाऊँ ल। मलाई मोमो चाहिँ खानु मन परिरहेछ, निकै भयो खानु मन परेको। अरू काम के छ थाहा छ? कान पनि पोलेर खानु पर्यो नि त, कान सुँगुरको कान झन्डै अघि पोलियो। सुँगुरको कान पनि पोलेर खानुपर्ने छ, त्यो पनि हामी देखाउनेछौँ, हामीले कान खाएको पनि।
लु अब लाउँछु मसला एकछिन ल, पानी हाल्दैछु, धेरै डढ्नु खोजेको आया हँसाएर मार्दैछु। यता छ मसला चाहिँ म पिसाइसकेँ, यति छ मसला चाहिँ धेरै छैन, किनभनेदेखि मासु पनि थोरै खान्छ आज त। हामीले धोएपछि रक्सी पनि हालेँ ल। मेरो बुढालाई रक्सी लगाएको मासु एकदमै खानु मन छ भन्नुहुन्छ। अस्ति ढिँडोसँग चाहिँ पनि आज ढिँडो पकाउनु भ्याइँदैन, भोलि चाहिँ ढिँडो पकाएर खानुपर्छ ढिँडोसँग चाहिँ। आज चाहिँ अब मासु काट्दा काट्दै होइन 11 बज्यो। 11 बजेपछि अब मैले खाना पकाइसकेँ यहाँनिर। भोलि चाहिँ हामी ढिँडो पकाएर खानेछौँ। नयाँ कोदोको ढिँडो कस्तो मिठो हुन्छ झनै लड्न खोज्छ त हौ। के हो रक्सी त पानी बिना त रक्सी त डढ्नु पो खोज्दैछ हौ है। वा कस्तो राम्रो देखिन्छ। तपाईँहरूलाई कतिको मनपर्छ यस्तो रक्सी लगाएको? हामीलाई चाहिँ एकदमै मनपर्छ। मलाई बुढाहरूलाई चाहिँ, हाम्रोलाई मलाई चाहिँ एकदमै मनपर्छ। यसले टक्क छोडिदिएको एकछिन। अब चाहिँ हाम्रो सुँगुरको मासु यसरी पाक्यो। अब म यसमा चाहिँ धनियाँ रे सब्जीको पत्ता हाल्छु यसरी। वाउ, सब्जीको पत्ता चाहिँ अब होइन यसरी चलाउँछु चाहिँ, चलाउने के अरे। तपाईँहरूलाई कतिको मनपर्छ यस्तो? हामीलाई मिठो लाग्छ यो लाएको। कसैलाई मन पनि नपर्न सक्छ होइन, कसैलाई मन पर्न सक्छ, आफ्नो आफ्नो इच्छा कुराहरू चाहिँ। तर हाम्रो चाहिँ एकदमै मनपर्ने इच्छा छ है। बुढाबुढी भएपछि मनहरू अलिअलि मिल्दो रहेछ हौ कता कता दुईजनाको। बुढीलाई पनि बुढालाई पनि मनपर्छ, अलिअलि मनहरू मिल्दो रहेछ। एउटा घरमा बस्नुपर्ने भएर म होला है मन मिलेको। टक्कैलाई छोपौँ एकछिन, पाएको मजाले मासु के हो मलाई त टाउको दुखिसक्यो त भने भन्ने गरेको। भुटेको मासु चाहिँ अब हामी झिकेर खानेछौँ। रक्सीलाको मासु एकदमै मिठो हुन्छ। ढेँडो चाहिँ अब भुटेकै मिठो हुन्छ। त्यो भुटेको मासु स्पेसल मेरो बुढा र मेरो लागि है यो चाहिँ। भुटेको मासु हो यो चाहिँ। अब भुटेको मासु पनि खानु पऱ्यो नि त, पोलेको मासु पनि खाइसक्यौँ, भुटेको मासु खाने। अब खानासँग बाँकी अब खाएन कलेजो बसौँ।
म चाहिँ यहाँ सिकुटी लिएर आइसकेँ। हाम्रो सुँगुरको मासुको सिकुटी यति बनाएको छौँ होइन, यति सुक्नु लागि, यति पछि खानुको लागि। अब अहिले पनि मासु खाँदा खाँदा दिक्क भएको नि त, यो सिकुटी भएर पछि खाइन्छ नि त। यो धेरै भयो। अब यहाँनिर किनेको सुँगुर काट्यो भने त्यहाँ झुन्डाएको छैन, त्यही भएर सबै यस्तो छ कि यो चाहिँ झार्नु पऱ्यो। सिकुटी चाहिँ छोटो छोटो पार्नु भएको छ, किनभनेदेखि छिटो सुक्नुको लागि के। यो चाहिँ मैले भनेर लामो पार्नु चाहिँ बुढीको इच्छाले हो चाहिँ, होइन बुढा?
हो।
मैले भनेको नि त लामो लामो होइन, छोटो छोटो होइन, लामो लामो पार्नु बुढा भनेको, अनि त्यही भएर लामो पारिदिनु भएको छ यहाँनिर। यो त फेरि टन्नै लामो छ त, राम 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 कहाँ पुग्छ यो त।
डबल।
भरे झिक्ने बेलामा यस्तो गाह्रो हुन्छ नि हो। सिकुटी खानु चाहिँ मिठो लाग्छ, के गर्नु। हाम्रो भैँसीको चाहिँ काम थिएन कि उहीँ उहीँ गइरहेको छ,
त्यसो छोरा चाहिँ कहाँ छ अहिले?
ए चढ्दैछ नि।
के साह्रो माया त त्यसो छोराको।
तपाईँलाई छोराछोरीको माया लाग्दैन?
त्यसो छोरा नआइन्जेलसम्म यत्तिकै कराएको कराएको गयो त।
आफ्नो छोराछोरीको माया लागिहाल्छ नि जसलाई पनि।
चर्नु गएको हो नि त, बुझ्नु पऱ्यो नि त।
बस्तीले बुझ्छ कतै, मान्छे त बुझ्दैन। ठिक छ, कराओस् न, सुर राम्रो हुन्छ। ए ए गराओस्।
गायक भन्छ।
त्यता चाहिँ अलिक यता धेरै आगो आउँछ नि यताभन्दा है,
हेरेर ल।
यतापट्टि राख्नु पऱ्यो बढी। हाम्रो बेइज्जतै गर्नुभयो हौ, सम्झी सम्झी कराउँछ। अहिले म त लपखे त, अहिले म तेरो ढाड भएको छु, अहिले म लट्ठी लिएर म बन्द गरेर यस्तो रिस उठ्दैन हौ, नेमकिडे भनेर चाहिँ रिस उठ्छ त। तपाईँलाई कस्तो लाग्छ? म चाहिँ रिस उठ्छ है यति कराएको, यहीँ यहीँ गरेको। फेरि पनि कराएँ। मैले सिकुटी सुकाइसकेँ। अब चाहिँ अब आगो बाल्छु। अब चाहिँ हाम्रो फाइनली मैले भुटेको मासु पनि खाइसकिसकेँ होइन। अब यी अलिकति सुप लगाएको मासु भात खानु पऱ्यो नि, फेरि म मरिजान्छु। ल खाएँ, अब खाना सुरु गरौँ। टेबल छैन यहाँ हातमै। पोलेको खोर्सानी चाहिँ मलाई चाहिँ अकबर खोर्सानी खानु मन छैन कि, अकबर ढिपिरो हुन्छ। सुकेको मासु त पनि एकदम कोइलामा पोलेर। मासु खाँदा खाँदा दिक्क माम खानु पऱ्यो के, माम चाहिँ विशेष गरी।
सुकेको खोर्सानी त पनि पोलेर खाँदा यस्तो टेस्ट आउँछ नि, मिठो बास्ना आउँछ क्या, अर्कै खाम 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 खामको बास्ना आउँछ। त्यस कारण चाहिँ म चाहिँ खालि पोलेर खाने गर्छु। मासु त नखाऊँ होला, खासै खान मन छैन मासु त, धेरै भुटेको खाइएछ कि सुलाएर खान सकेन सुप्लाको।